म चाहिँ 500 रुपियाँ लिएर युरिया मल र कपाल काट्न साइकल लिएर हिँडिसकेँ है। यसो माथि हेरेको त घाम चर्को रहेछ, अनि टोपी सोपी लाउनु पऱ्यो। अनि ट्याक्क टोपी लाएर अनि चट्ट पैसा सोल्टीमा राखेर अब चप्पल चाहिँ अर्को लाएर जानु पऱ्यो, किन भन्दा बाटोमा तौरिने आयो नि त खुट्टा हेर्दा। त्यही भएर आठसैको चप्पल भित्र हिँडिरहेको छु। साइकल लिएर ओह्रालो बाटोमा निक्लिसकेँ घरदेखि। बस सरर ओह्रालोमा म यस्तो स्पिड गएको हुन्छ क्या, यस्तो स्पिड गएको हुन्छ, लुट्यो भने त भक्करकै हुन्छ होइन। अनि जाँदा जाँदै यस्तो माटोको घरमा बसेको मान्छे यत्रो ठुलो घर हेर्दा त मेरो त भुइँमा टोपी ढङ्गरङ्गै खस्यो। आमामा, कति ठुलो अग्लो घर है। अनि सैलुन आइपुगेँ, सैलुन आएको कोही रहन्छ। अनि गर्मी भयो नि त, पङ्खा सङ्खा खोलेर आफै बसेँ। अनि एकछिनपछि आइसकेपछि म चाहिँ टक्क कपाल सपाल काट्न लागिसकेँ। अनि चट्ट अब दसैँ लागिसक्यो, अब ह्यान्डसम त बन्नु पऱ्यो। कति कपाल पाल्नु भनेर चट्ट यस्तो ह्यान्डसम बन्नु पऱ्यो। अनि कपाल सपाल काटेँ होइन, चट्ट सोल्टीले राम्रोसँग बनाएर चट्टै काटेँ कपाल। कपाल काट्ने बित्तिकै सुशील त भयो ह्यान्डसम। दसैँको तयारी। त्यसपछि चट्ट कपाल सपाल काटेपछि टाउको मालिस गर्दा आहा क्या मजा लाग्ने कि, यस्तो आनन्दको निन्द्रा आउन लागिसक्यो कि पुरा टाउको एकैछिन मसार्दा पनि। त्यसपछि त्यो सिरिङ सिरिङ गर्ने त आमामा कुरै छोडिदिनु, कस्तो मजा आएको। चट्ट सफा गरिदिएपछि चारचुट चारचुटबाट ह्यान्डसम गराएर निकालेँ कि। अनि त्यसपछि चट्ट लाएर बाटोमा म आउँदै थिएँ, आउँदै आउँदै गर्दा त यस्तो घाम चर्केर पसिनाले त झुम्म भइसक्यो। आइपुगेँ, आइपुगेर भित्र छिरेपछि त पसिना त यस्तो आइदिरहेको।